न्युयोर्कमा नेपाली समुदायसँग प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको अन्तर्क्रिया कार्यक्रम स्थगित। पदपूर्तिको वार्षिक तालिका कार्यान्वयनमा लोकसेवा। विश्वलाई दुर्घटना हुनबाट जोगाउन अहिले नै काम गर्न आवश्यक, ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यको उजुरीमा मेडिकल व्यवसायी प्रसाई पक्राउ। शान्ति मिसनमा प्राथमिकता दिन ओलीको आग्रह। सहकारी ठगीमा 669 थुनामा 1540 फरार। जीबी र रविका साझेदार छवि पक्राउ। प्रधानमन्त्री ओली र भुटानका प्रधानमन्त्री तोब्गेबीच भेटवार्ता। न्युयोर्कमा ओली मोदी द्विपक्षीय भेटवार्ता, दुई देशका समन्वयहरू सक्रिय बनाएर समस्या समाधान गर्ने। सरकारले ममाथि ट्रायल गर्न खोज्यो, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमै कार्यकर्ताद्वारा मिडिया विरुद्ध नाराबाजी। महिला 68 केजीमाथि तौल समूहको फाइनलमा पराजित भए पनि एरिकाले नेपालका लागि पहिलो पदक जितिन्।
प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। उक्त कार्यक्रम न्युयोर्कमा आइतबार बेलुकी गर्ने तय भएको थियो। तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभा, समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएपछि कार्यक्रम स्थगित गर्नु परेको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएको छ। साथै महावाणिज्य दूतावासले समारोह स्थलमाको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरेको जनाएको हो। लोकसेवा आयोग चालु वर्षमा आवश्यक निजामती सेवा, सुरक्षा निकाय र संगठित सङ्घ संस्थालाई आवश्यक जनशक्तिको पदपूर्तिको तयारीमा जुटेको छ। लोकसेवाले हरेक आर्थिक वर्षको पहिलो दिन सूचना प्रकाशित गरेर एक वर्षभर सञ्चालन गर्ने सम्बद्ध सबै निकायको परीक्षा सञ्चालनदेखि अन्तिम नतिजा प्रकाशनसम्मको प्रक्रिया पूरा गर्दै आएको छ। चालु वर्षको साउनदेखि सुरु हुने परीक्षा अर्को वर्षको असार अन्तिमसम्म सुरु हुने गरेको छ। आयोगले गत साउनदेखि सुरक्षा निकायतर्फको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र संगठित सङ्घ संस्थाको पदपूर्ति प्रक्रिया सुरु भइसकेको छ। आयोगकी प्रवक्ता तथा सहसचिव गीता कुमारी होमेगाईका अनुसार भदौ र असोजमा राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव प्राविधिक एवं अप्राविधिक तथा राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव प्राविधिक र अप्राविधिकको सिट संख्या निर्धारणका लागि सम्बन्धित सेवा सञ्चालन गर्ने निकायबाट विवरण माग भइरहेको छ। विवरण प्राप्त भएपछि सेवा समूह पछि पद संख्याको प्रतिशत निर्धारण गरिने जानकारी उनले दिइन्। प्रवक्ता होमेगाईका अनुसार निजामती सेवा अन्तर्गत भएको 10वटा सेवा समूहबाट प्राप्त रिक्त पद संख्याका आधारमा उल्लेखित पदमा असोजको अन्तिम बुधबार पदपूर्ति सम्बन्धी सूचना प्रकाशित गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वलाई दुर्घटना हुनुबाट जोगाउन अहिले नै काम गर्न आवश्यक रहेको बताएका छन्। न्युयोर्कमा आयोजित समिट अफ the फ्युचरमा अल्पविकसित देशहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै ओलीले एलडीसी मुलुकहरूले आपसी समन्वय, बृहत पक्ष र विज्ञानमा आधारित नीतिलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले उत्पादनशील क्षमता, दिगो औद्योगिकरण, पूर्वाधार र आर्थिक विविधीकरणमा लगानी महत्त्वपूर्ण रहेको बताए। विश्वव्यापी शासन परिवर्तन र संस्थाहरूलाई उद्देश्यका लागि उपयुक्त रूपले समान तरिकाबाट बनाउन चलियो शैलीमा काम गर्नुपर्ने पनि उनले जोड दिए। उनले भावी पुस्ताका लागि घोषणापत्र, शान्तिपूर्ण, समृद्ध र दिगो भविष्यको खाका र बहुपक्षीयताप्रति नवीकरणको प्रतिबद्धतालाई संयुक्त राष्ट्रलाई केन्द्रमा राखेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले स्थानीय समयअनुसार आइतबार अपराह्न 2 बजे समिट अफ the फ्युचरलाई सम्बोधन गरेका थिए। साइबर अपराध सम्बन्धी कसुरमा नेपाल प्रहरीको साइबर ब्युरोले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। रास्वपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौलाले दिएको उजुरीका आधारमा प्रसाई भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परेका हुन्। काठमाडौँ जिल्ला अदालतले प्रसाईसँगै जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध गत बुधबार पक्राउ पर्ची जारी गरेको थियो। प्रसाईलाई पक्राउ गरेपछि साइबर ब्युरोले थुनामा राखेर अनुसन्धान गर्नका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। जिल्ला न्यायाधीश बालकृष्ण वाग्ले प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न न्यास दिएको श्रेष्ठेदार रामु शर्माले जानकारी दिए।
प्रसाईले रास्वपाका केन्द्रीय सदस्य संग्रौला विरुद्ध फेक समाचार उल्लेख गर्दै आपत्तिजनक अभिव्यक्ति दिएको आरोप छ। अदालतबाट पक्राउ पूर्जी जारी भए पनि प्रसाईलाई पक्राउ गर्न ढिलाइ गरिएको भन्दै संग्रौलाले सामाजिक सञ्जालमा आपत्ति जनाएकी थिइन्। प्रसाईका समर्थकले आफूलाई ज्यान मार्ने धम्की दिएको पनि उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 मा कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री प्रकाशनलाई निषेध गरिएको छ। सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र समुदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ, कानूनमा भनिएको छ। साइबर ब्युरोका प्रमुख डीआईजी नरेन्द्र अर्यालले साइबर अपराध सम्बन्धी उजुरी परेका आधारमा प्रसाईलाई पक्राउ गरिएको जानकारी दिए। हामी अनुसन्धानकै क्रममा छौँ, उनले भने। शान्ति मिसनमा नेपाललाई प्राथमिकता दिन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसंघले 79औं महासभा सहभागिता जनाउन न्युयोर्क आएका प्रधानमन्त्री ओलीले गुटेरेससँगको भेटवार्तामा यस्तो आग्रह गरेका हुन्। भेटवार्तामा जलवायु परिवर्तन र संक्रमणकालीन न्याय सम्बन्धी विषयमा छलफल भएको थियो। ओलीले हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभाव बारेमा उल्लेख गरेका थिए। गत वर्ष गुटेरेसले नेपालमा भ्रमण गरेर प्रत्यक्ष रूपमा हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर अवलोकन गरेका थिए। उक्त अवसरमा महासचिव गुटेरेसले शान्ति मिसनमा नेपालले पुर्याएको योगदानलाई लिएर कदर गरेका छन्। नेपाल अहिले युएन शान्ति मिसनमा सैनिक पठाउने मुलुकको 1 नम्बर सूचीमा छ। महासचिव गुटेरेसले नेपालले कम विकसित मुलुकहरूको अध्यक्षका रूपमा निर्वाह गरेको भूमिकाको समेत प्रशंसा गरे। प्रधानमन्त्री ओलीले कार्बन उत्सर्जन गर्ने मुलुकले उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपाल स्पष्ट मान्यता रहेको बताएका छन्। शनिबार दिउँसो आयोजित जीवाश्म इन्धन मुक्त संसदीय सञ्चालन पार्लियामेन्टरी फर फोसिल फ्युल फ्रीको कार्यक्रममा मुख्य वक्ताका रूपमा ओलीले नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गरे। विकसित मुलुकको कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकाले त्यसको असर खेप्ने समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा उनले जोड दिए। सहकारी ठगी नेपालमा कति भयावह छ भन्ने यसमा संलग्न आरोपीहरू पक्राउ परेको तथ्यबाटै खुलस्त हुन्छ। करिब एक दशकमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना फरार छन् र शक्तिशाली हुन्, तर पक्राउ परेका सबैजसो पूर्व पक्षका लागि जेलमा छन्। संसदीय छानबिन विशेष समितिले कारबाहीका लागि गरेको सिफारिस अनुसार नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी आइतबार पक्राउ परेका हुन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा सहकारी ठगीको रकम, हाल चलिरहेको मुद्दा र भएका फैसलाको विश्लेषण गरिएको छ। 24,224 जना पीडित सर्वसाधारणले दिएका 258 उजुरीका आधारमा प्रहरीले 669 जनालाई पक्राउ गरेको हो। यही बीचमा 1540 भने फरार छन्। यी उजुरीमा प्रहरी अनुसन्धान गरी प्रतिवेदन बुझाएपछि 111 मुद्दा दर्ता भएका छन्। यी मुद्दामा 1391 जनालाई अभियुक्त बनाइएको छ। अदालत पुगेका मुद्दामा 1 अर्ब 90 करोड 46 लाख बिगो कायम गरिएको छ। सहकारी ठगीमा 35 वटा मुद्दामा सजाय तोकेको छ भने 58 मुद्दा अहिले विचाराधीन छन्। कतिपय मुद्दा पुनरावेदनका लागि सरकारी वकिलको कार्यालयमा छन्। सहकारीको 65 करोड 54 लाख गैरकानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको आरोपमा कम्पनीका सञ्चालक जोशी पक्राउ परेका हुन्। गोर्खा मिडियासँग जोडिएका पोखराको सूर्य दर्शन र बुटवलको सुप्रिम सहकारीका सञ्चालकहरू यसअघि नै पक्राउ परी जेलमा छन्। सुप्रिम सहकारीको बचत अवचलनमा पक्राउ परेका अध्यक्ष ओमप्रकाश गुरुङ हाल भैरवा कारागारमा छन्। सहकारी छानबिन समितिले उनलाई कारागारबाटै काठमाडौँ झिकाएर बयान लिएको थियो। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा पैसा लगाउने जीवी राई सहित सहकारीको समेत सञ्चालन रहेको र रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं पूर्व गृहमन्त्री नै रहेको बयान उनले दिएका छन्। यो सहकारीबाट मात्रै 1 अर्ब 3 करोड 59 लाख हिनामिना भएको छ। सहकारीको रकम ठगी आरोपमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व नायक महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख ल्याएर खर्च गरिएको थियो। अहिले भने पोखराको सूर्यदर्शन सहकारीको बचत ठगेको अनुसन्धानका लागि जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर कास्की लगेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले जोशीलाई आइतबार अपराह्न शङ्खमूलबाट पक्राउ गरेको हो। लगत्तै उनलाई जहाजमा कास्की पुर्याइएको छ। कास्की प्रहरीको नियन्त्रणमा रहेका उनलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धानका लागि म्याद लिने तयारी छ। कास्की प्रहरीका प्रमुख एसिपी मोहन थाप्पा जोशीले पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी सम्बन्धी अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताए। सूर्यदर्शन सहकारीको बचत अवचलन प्रकरणमा गत वर्ष पहिलो चरणको अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालत पुगेको थियो। उनले भने त्यसपछि पूरक जाहेरी र पोखरा महानगरपालिकाको प्रतिवेदनपछि दोस्रो चरणको अनुसन्धान जारी थियो। संसदीय समितिको प्रतिवेदन पनि आइसकेको छ। त्यही क्रममा कसुरमा संलग्न थप मानिस अनुसन्धानका लागि तानिएका हुन्। बचतकर्ता सर्वसाधारणले दिएको पूरक जाहेरीलाई तत्कालीन गृहमन्त्री लामिछानेले दबाएका थिए। साथै उनले अनुसन्धानमा पनि अवरोध गरेपछि छानबिन गर्न संसदीय विशेष समिति बनेको थियो। समितिले गोर्खा मिडियाका सञ्चालकहरू जीवी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरिएको थियो। राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। समितिले चारैजनामाथि ठगी कृत्य, संगठित अपराध र सम्पत्ति सुदृढीकरणका दफा आकर्षित हुने निष्कर्ष निकालेको थियो। सहकारीको बचत अवचलन सम्बन्धी छानबिन प्रतिवेदन संसद सचिवालय, मन्त्री परिषद, गृह मन्त्रालय हुँदै आइतबार प्रहरी प्रधान कार्यालय पुगेको थियो। प्रधानमन्त्री कार्यालयले प्रतिवेदन कार्यान्वयनका लागि अर्थ, उद्योग र भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयमा पनि पठाएको छ। प्रतिवेदन गृहले प्रहरी प्रधान कार्यालयमा पठाएकै दिन आइतबार गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। पक्राउ गर्न पुगेको प्रहरी टोलीसँग जोशीले म मात्रै हो कि माथिका पनि पक्राउ पर्छन्, चेक काट्ने अरू पक्राउ पर्ने म मात्रै भनी प्रश्न गरेका प्रत्यक्षदर्शीको भनाइ छ। त्यसपछि प्रहरीले अनुसन्धानबाट खुले अनुसार कोही पनि नछुट्ने बताएका थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एक अधिकृत अनुसार अनुसन्धानका लागि पक्राउ पर्न सक्ने सुइँको पाएर भाग्न सक्ने देखिएपछि जोशीलाई जसरी जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरिएको हो। सहकारी ठगी सम्बन्धी अनुसन्धानमै संलग्न ती प्रहरी अधिकृतले कान्तिपुरलाई भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीबाट गर्नुपर्ने अनुसन्धान भइसकेको छ। अरू सहकारीमा पनि अनुसन्धान अघि बढेको छ। कसुरमा संलग्न कोही फरार छन्, कोही जेलमा र कोही बाहिरै छन्। बाहिर रहेका व्यक्तिमाथि अनुसन्धान अघि बढाइएको छ। अनुसन्धानकै क्रममा जोशी पक्राउ परेका हुन्। जोशी पक्राउ परे लगत्तै गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक तथा रास्वपाका सभापति लामिछानेले आकस्मिक रूपमा नेता, कार्यकर्ता र समर्थकलाई पार्टी कार्यालय वनस्थली बोलाएका थिए। त्यस क्रममा नेता, कार्यकर्ता र समर्थकले सहकारीमा लामिछानेलाई फसाउन लागेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। लामिछानेले कार्यकर्तालाई सम्बोधन गर्दै भने, मलाई पक्राउ गर्न पुर्जी जारी नभएको बुझिएको छ, तर यो दुई तिहाईको सरकारको भर छैन। पोखराको सूर्यदर्शन सहित बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट सर्वसाधारणको बचत रकम गोर्खा मिडियामा सारिएको थियो। खातामा आएको रकममध्ये धेरैजसो तत्कालीन प्रबन्ध निर्देशक लामिछानेको हस्ताक्षरमा काटिएका चेक मार्फत खर्च भएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। खाता सञ्चालनका रूपमा राई, लामिछाने र जोशीको नाम, मिति, कम्पनीको नाम, ठेगाना, तस्बिर, तीन पुस्ते औँठा छाप र हस्ताक्षर सहित ग्राहक पहिचान पत्र केवाईसी फारम भरेर बैंक खाता खोलेको प्रमाणित भए पनि लामिछानेले सहकारीबाट आफ्नो खातामा पैसा नआएको दावी गर्दै आएका छन्।
तर सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 8 मा जसको नाममा खाता खोलेको छ कारोबारको जिम्मेवारी उही हुन्छ भनिएको छ। कास्की प्रहरीको अनुसन्धान र पोखरा महानगरपालिकाको छानबिनबाट पनि सूर्यदर्शन सहकारीको बचत गोर्खा मिडिया लगेर अपचलन गरेको पुष्टि भएको थियो। त्यही प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18 मा कास्की जिल्ला सरकारी वकिल कार्यालय सूर्यदर्शनका संस्थापक अध्यक्ष राईसहित 19 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 11 करोड रुपैयाँ बिको माग दावी सहित अदालतमा ठगी सम्बन्धी मुद्दा लगेको थियो। त्यसबेला लामिछाने र जोशीलाई अनुसन्धानको दायराभन्दा बाहिर राखिएको थियो। पछि पीडित बचतकर्ताले 2080 माघमा लामिछाने, पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश सहितलाई आरोपित बनाएर प्रहरीमा अर्को जाहेरी दिएका थिए। कास्की प्रहरीले अघि बढाएको दोस्रो चरणको अनुसन्धानमा सघाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्य इन्सपेक्टर नेतृत्वको टोली पोखरा पठाएकी थिइन्। कास्की प्रहरी र सीआईबीको टोलीले सूर्यदर्शन प्रकरणमा लामिछाने सहितका व्यक्तिको संलग्नता देखिएको भन्दै उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने किटान गरेको थियो। तर प्रतिवेदनमा उल्लेख गरिए अनुसार थप अनुसन्धान हुन नपाउँदै गत फागुन 23 मा लामिछाने उपप्रधान सहित गृहमन्त्री बने। गृहमन्त्री बनेको अर्को साता लामिछानेले सीआईबी प्रमुख बज्राचार्यलाई सरुवा गरेर एआईजी श्यामलाल ज्ञवालीलाई सीआईबीमा लगेका थिए। त्यसपछि ठगी प्रकरणको अनुसन्धान अवरुद्ध बनेको थियो। लामिछाने सत्ताबाट बाहिरिएपछि अनुसन्धान अघि बढाउने क्रममा आरोपित मध्येका लामिछानेसँग भदौ 10 र जोशीसँग भदौ 8 मा कास्की प्रहरीले काठमाडौँमा आएर प्रारम्भिक बयान लिएको थियो। डीएसपी बसन्त कुमार शर्माको टोली भदौ 8 मा रासोपा सह महामन्त्री समेत रहेका विपिन कुमार आचार्य, पूर्व राष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग पनि बयान लिएको थियो। सूर्यदर्शन सहकारीमा करिब 18,700 सर्वसाधारणको बचत हिनामिना भएको छ। आइतबार जोशी पक्राउपछि भने सहकारीको बचत हिनामिनाको अनुसन्धानले गति लिन देखिएको छ। संयुक्त राष्ट्र संघको 79औं महासभा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गेबीच सोमबार भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगको कार्यालय र न्युयोर्कमा भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीले सोमबार साइडलाइन वार्ताहरू गरिरहेका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिने नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कुवेतमा राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच सोमबार भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसंघका लागि कुवेतको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीले सोमबार साइडलाइन भेटवार्ताहरू गरिरहेका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेसँग पनि सोमबारै भेटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि सरकारले ट्रायल गरिरहेको आरोप लगाएका छन्। उनी गोर्खा मिडियामा हुँदाका व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परेपछि आफू पनि पक्राउ पर्ने आशंकाका बीच लामिछानेले आइतबार साँझ पार्टी कार्यालयमा सम्बोधन गरेका थिए। कार्यालयमा जम्मा भएको कार्यकर्ताको भिडलाई सम्बोधन गर्दै लामिछानेले भने, म भागेको छैन, लुकेको छैन, जुन ट्रायल गर्न खोजेको छ त्यो मैले बुझेको छैन। पक्राउ गर्ने बारे सरकारले त्यस्तो तयारी गरेको छैन भने पनि भरोसा गर्न सक्ने अवस्था नरहेको लामिछानेले बताए। मलाई सरकारको अनुकम्पा चाहिँदैन, तर कुनै अन्याय गर्न पाइँदैन। कसैको राजनीति बचाइदिनका लागि मैले बलिवेदीमा चढ्नुपर्ने, लामिछानेले भने। वर्षौंदेखि राजनीति गरेका दल एउटा व्यक्तिसँग डराएको उनले आरोप लगाए। यो ट्रायल गरेर मलाई तर्साउन सक्नुहुन्न, लामिछानेले भने। संसदीय छानबिन समितिले सहकारीको बचत अपचलनमा किटान गरेका रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि पक्राउ पर्ने आशंकाबीच पार्टी कार्यालयमा जम्मा भएको कार्यकर्ताको भिडले मिडिया विरुद्ध नाराबाजी गरेको छ। पार्टी कार्यालयमा रास्वपाका कार्यकर्ताहरूको भिड जम्मा भएपछि रिपोर्टिङका लागि गएका सञ्चारहरूमाझ नाराबाजी गरेका हुन्। उनीहरूले कान्तिपुर लगायतका सञ्चार माध्यमको नामै टिपेर कार्यालय परिसर बाहिर निकाल्न भनेका छन्।
सभापति लामिछानेले गरेको बजेट अपचलनको बारेमा नियमित रिपोर्टिङ गर्ने मिडियाहरूप्रति रास्वपाका नेता र कार्यकर्ताहरूले विगतमा पनि विरोध गर्दै गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा हुँदा लामिछानेका व्यावसायिक साझेदार रहेका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि लामिछानेका कार्यकर्ताहरू पार्टी कार्यालयमा जम्मा हुन थालेका थिए। जोशीलाई पक्राउ गरी अहिले प्रहरीले पोखरा पुर्याइसकेको छ। रास्वपाले सभापति लामिछानेलाई समेत आज पक्राउ गर्ने आशंकापछि काठमाडौँ उपत्यकाका पार्टी कार्यकर्तालाई केन्द्रीय कार्यालयमा जम्मा हुन सर्कुलर जारी गरेको छ। अब सुन्नुहोस् खेल समाचार। एरिका गुरुङ 20औं एसियाली सिनियर कराते च्याम्पियनमा आइतबार स्वर्ण जित्न त असफल रहिन्, तर त्यस प्रतियोगिताको प्रदर्शन आफैमा ऐतिहासिक रह्यो। चीनको हाङचाउमा भएको प्रतियोगिताको महिला 68 केजी तौल समूहमा नेपाली कराते खेलाडी भियतनामकी नाओन थी नुयेनसँग 6-0 ले पराजित भइन्। यस्तोमा उनी रजत पदकमै सीमित रहिन्। तर एसियाली करातेको सबैभन्दा ठूलो प्रतियोगितामा नेपालले पदक जितेको यो नै पहिलो पटक हो। एक वर्षअघि हाङचाउमै भएको 19औं एसियाली खेलकुदको करातेमा पनि उनले रजत पदक जितेकी थिइन्। यी दुई रजत पदकको उपलब्धिसँगै उनी नेपाली करातेका अहिलेसम्मकै सबैभन्दा सफल खेलाडी पनि साबित भएकी छिन्। एरिकाले सेमिफाइनलमा थाइल्यान्डकी केवालिन सोङक्लिनलाई 8-0 ले पराजित गराएकी थिइन्। त्यस अगाडि उनले क्वार्टर फाइनलमा काजाकिस्तानकी सोफिया बेरुल्तेसभालाई हराएकी थिइन्। यस्तै उनले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल आरिन बिट्रोनलाई 4-0 ले पन्छाएकी थिइन्। सोफिया तिनै खेलाडी हुन् जसले एरिकालाई 19औं एसियाली खेलकुदको फाइनलमा 3-0 ले पराजित गर्दै स्वर्ण जितेकी थिइन्। उनी विरुद्धको खेल यसपल्ट 1-1 को बराबरीमा रहेपछि एरिकाले नै पहिलो अङ्क जोडेको आधारमा विजयी घोषित भएकी थिइन्। एरिकाको यो पाँचौं अन्तर्राष्ट्रिय सहभागिता हो र त्यसमध्ये कुनै पनि प्रतियोगितामा एरिका पदकविहीन भएकी छैनन्। एरिकाले इन्डोनेसियाको जकार्तामा भएको 10औं विश्व सिटोरियो कराते च्याम्पियनसिपमा स्वर्ण, 19औं एसियाली खेलकुदमा रजत, अमेरिकाको टेक्ससमा भएको युएस ओपन कराते च्याम्पियनसिपमा स्वर्ण र रजत तथा भुटानको थिम्पूमा भएको 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्। सबै प्रतियोगितामा पछिल्लो एक वर्षको अवधिमा भएका हुन्।